राधे राधे, हरे कृष्ण सबैजनामा। 2083 सालको वैशाख सङ्क्रान्ति फल, मेष सङ्क्रान्ति फल के कस्तो रहेको छ, कुन नक्षत्र रहेकाहरूको लागि शुभ लाभ र कुन नक्षत्र भएकाहरूको लागि अशुभ कष्ट रहेको छ, म हजुरहरूलाई जानकारी गराउनेछु। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। विशेष गरेर ज्येष्ठा नक्षत्र नोया इयु, मूल नक्षत्र एयो भावी, पूर्वषाढा नक्षत्र भूद फाडा, उत्तराषाढा नक्षत्र भेबो जाजी, श्रवण नक्षत्र खिखु खेखो, धनिष्ठा नक्षत्र गागी गुगे, शतभिषा नक्षत्र गोसा शिशु। यी नक्षत्र हुनेहरूको लागि शीर्षे भूलाभ भन्ने फल मिलेको छ। शिरमा भूलाभ प्राप्त हुने, यस वर्ष लाभ नै लाभ प्राप्त हुनेछ, राम्रो रहेको देखिन्छ। त्यस्तै स्वाति नक्षत्र रुरे रोता, विशाखा नक्षत्र तितु तेतो, अनुराधा नक्षत्र नानी नुने, योबाट नाम आउने व्यक्तिहरूको लागि मुखे पाण्डित्यम शुभ, बोलेर नै काम बन्ने सम्भावना रहेको छ, राम्रो रहेको देखिन्छ। त्यस्तै मघा नक्षत्र मामी मुमे, पूर्व फाल्गुनी नक्षत्र मोटा टिटु, उत्तर फाल्गुनी नक्षत्र टेटो पापी, हस्ता नक्षत्र पुषणठ, चित्रा नक्षत्र पेपोरारी, यीबाट नाम आउने व्यक्तिहरूको लागि हृदय धनागम भन्ने फल मिल्दछ, हृदयमा धनलाभ भन्ने रहेको छ, राम्रो शुभ रहेको देखिन्छ है। त्यस्तै अर्को नक्षत्र पुनर्वसु नक्षत्र केको हाई, तिष्य नक्षत्र हुए होडा, अश्लेषा नक्षत्र डिडु डेडो, यीबाट नाम आउने व्यक्तिहरूको लागि दक्ष करे स्त्री लाभ, दाहिने हातमा स्त्री लाभ राम्रो शुभ रहेको देखिन्छ है त हजुरहरूको लागि पनि। त्यस्तै अर्को नक्षत्र रोहिणी नक्षत्र ओबा बिबु, मृगशिरा नक्षत्र बेबो काकी, आद्रा नक्षत्र कुघ ङछ, यीबाट नाम आउने व्यक्तिहरूको लागि वाम करे भैक्षम, देब्रे हातमा भैक्षम भन्ने फल मिल्दछ। यसको अर्थ हुन्छ अर्थहानि, कष्ट, यो अनावश्यक खर्च बढी हुने, थोरै यो कष्ट देखियो, अशुभ देखियो है त। योबाट नाम आउनेहरूले चाहिँ शान्ति गर्नुपर्ने देखिन्छ, शान्तिको विधिहरू अपनाउनु होला। त्यस्तै अर्को रहेको छ अश्विनी नक्षत्र चुचे चोला, भरणी नक्षत्र लिलु लेलो, त्यस्तै कृतिका नक्षत्र ऐ उए, यीबाट नाम आउने व्यक्तिहरूको लागि दक्ष पादे भ्रमणम शुभ फल मिल्ने देखिन्छ। भ्रमणहरू हुने, विभिन्न स्थानहरूमा कामहरू बन्ने देखिन्छ, राम्रो शुभ फल मिल्ने देखिन्छ। त्यस्तै अर्को रहेको छ पूर्व भाद्रपदा नक्षत्र सेसो दादी, उत्तर भाद्रपदा नक्षत्र दुथ झय, रेवती नक्षत्र देदो चाची, यीबाट नाम आउने व्यक्तिहरूको लागि चाहिँ अलिक कष्ट रहेको देखिन्छ। वामपादी कष्टम भन्ने फल मिल्दछ। ग्रह शान्ति गर्दा राम्रो हुनेछ। जसलाई वा जुन नक्षत्रहरूलाई अघि मैले अशुभ वा कष्ट हुन्छ भनेर बताएँ, उहाँहरूले कुन उपाय गर्दाखेरि राम्रो हुनेछ, शान्ति मिल्नेछ, आउनुहोस् म बताउनेछु। बिहान ब्रह्म मुहुर्तमा उठेर गङ्गा स्नान गर्नाले वा यदि गङ्गा स्नान गर्न सम्भव छैन भने गङ्गाजल मिसिएको जलले स्नान गर्नाले राम्रो शुभ हुनेछ। त्यस्तै भगवान शिवजीको आराधना गर्दै रुद्र अभिषेक गर्नाले र भगवान नारायणको आराधना गर्दै सत्यनारायणको पूजा गर्नाले वा दुर्गादेवी भवानीको आराधना गर्दै चण्डीपाठ गर्नाले कष्टहरू निवारण हुनेछन्। त्यस्तै ब्राह्मण, कन्याकुमारी तथा दीनदुखीहरूलाई भोजन गराउनाले तथा दक्षिणादानहरू गर्नाले पनि यसका नराम्रा फलहरू कम भएर जानेछन् है त। यदि हजुरहरूको अरू पनि प्रश्न रहेको छ भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। नयाँ वर्ष 2083 सालको यहाँहरू सबैजनामा धेरै धेरै शुभकामना।